वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
रामबहादुर सरलाई कार्यक्रममा हार्दिक स्वागत छ सर।
Thank you, एकदम धन्यवाद।
हाम्रो कार्यक्रम वित्तीय शिक्षामा आइदिनु भएको छ, यहाँको समय दिनुभएको छ होइन। आजको कुराकानीको सुरुवात नै पनि अब जस्तो यहाँ नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, लघुवित्त कर्मी कार्यकारी प्रमुखहरूको यो छाता सङ्गठन पनि रहेको छ।
हजुर हजुर।
गाउँघरतिर लोकल लेभलमा धेरैजनाले लघुवित्त भनेको के हो, यो संस्थाले के काम गर्छ, सायद सेवाग्राही पनि धेरै हुनुहुन्छ होला, तर हाम्रो कार्यक्रम हेर्नुहुने कति दर्शकहरूलाई यो लघुवित्त भनेको के हो त, अर्को के वित्तीय संस्था हो र यो, यसको काम के छ, यसको दायरा के छ भनेर केही प्रश्नहरू मनमा पक्कै पनि उब्जेका छन् होला। उहाँहरूलाई सरले सरल भाषामा बुझाइदिनुहोस् न त, लघुवित्त भनेको के हो र यो लघुवित्तले चाहिँ खास गर्ने कामहरू चाहिँ के कस्ता हुन्?
सबभन्दा पहिला हामी के बुझ्नुपर्छ भने यो लघुवित्तको यो ब्याङ्क वित्तीय संस्थाहरू यो चार वर्गको ब्याङ्क वित्तीय संस्थाहरू नेपालमा छन्। क ख ग हुँदा हुँदै घ वर्गको जरुरी किन पर्यो त, लघुवित्तको किन आवश्यकता पर्यो त भन्दाखेरि के हो भने अन्य ब्याङ्क वित्तीय संस्थाहरूले धितो नभइकन, सुरक्षण नभइकन कर्जा प्रवाह गर्न नसक्ने होइन।
हजुर हजुर
भनेपछि जो मान्छे विपन्न परिवार छ, गरिब छ, जसको चाहिँ जोसँग धितो दिन सक्ने क्षमता छैन, कुनै स्रोत छैन, भनेपछि त्यो त वित्तीय स्रोतको अभावबाट उसले केही कामै गर्न नसक्ने अवस्था सिर्जना भयो नि त। हो, त्यो अवस्था चाहिँ नहोस् भनेर यो गरिब परिवारले, विपन्न परिवारले यो सहज रूपमा, सुलभ रूपमा होइन, यो विदाउट कोल्याट्रल एउटा चाहिँ के अरे उसले चाहिँ आर्थिक स्रोत चाहिँ त्यो कर्जा प्राप्त गरोस् भनेर चाहिँ यो चाहिँ लघुवित्त संस्थाहरूको अवधारणा त्यहाँबाट सुरु भएको हो है।
हजुर
अब त्यो लघुवित्तले चाहिँ अब हाम्रो चाहिँ मुख्य चाहिँ उद्देश्य के हो भने यो चाहिँ लघुवित्तहरूको उद्देश्य भनेको जो मान्छे विपन्न परिवार छ, गरिब परिवार छ, जसको धितो दिन सक्ने क्षमता छैन, जहाँ ब्याङ्क वित्तीय संस्थाहरूको पहुँच छैन र उहाँहरूको चाहिँ एउटा इच्छा शक्ति छ, काम गर्ने जोस र जागर छ होइन, म एउटा केही गरौँ, आफ्नो चाहिँ घर परिवारलाई आर्थिक र सामाजिक रूपमा एउटा सुसम्पन्न गरौँ भनेर चाहिँ त्यस्तो अभिलाषा बोकेको परिवारहरूलाई, एकदमै विपन्न परिवार होइन, उहाँहरू कहाँ गएर समूहमा आबद्ध गराएर विदाउट कोल्याट्रल, बिना धितो लोन चाहिँ दिने।
लोन दिने,
तर लोन मात्रै माइक्रो फाइनेन्सले दिँदैन, लोनको साथसाथै त्यहाँ अब बचतको कारोबार पनि हुन्छ, त्यसपछि अन्य चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो के अरे त्यो नन फाइनेन्सियल एक्टिभिटीहरू पनि हुन्छ।
हजुर फाइनेन्सियल एक्टिभिटीहरू अरू पनि, हजुर
र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने लघुवित्त संस्थाहरूले कोसँग काम गर्छ त एउटा त गरिबसँग काम गर्छ, दोस्रो कुरा चाहिँ गरिब परिवारभित्र पनि कोसँग काम गर्छ त महिलाहरूसँग काम गर्छ होइन।
हजुर
त्यो चाहिँ महिलाहरूसँग काम गर्ने त्यसको अर्को फेरि चाहिँ
कारण चाहिँ एउटा,
त्यसको चाहिँ पछाडिको लजिक चाहिँ के हो भने, किनभने अब अहिले त अब महिला र पुरुष चाहिँ नेपालमा अब पुरुष भनौँ न एउटा चाहिँ धेरै ऊ चाहिँ भइसकेको अवस्था छ, एउटा चाहिँ त्यो चाहिँ जेन्डर इक्वालिटीको कुरा गर्दाखेरि पहिलाको भन्दा, तर विगतको अवस्था हेर्दाखेरि वास्तवमा महिलाहरू असाध्यै पछाडि परेको अवस्थाहरू थियो।
हजुर जनसङ्ख्या नै पनि महिलाहरूको बढी छ, हो हजुर
अझ ग्रामीण क्षेत्रमा दूरदराजमा जाँदाखेरि त महिलाहरू घरबाट नै ननिस्केको अवस्था थियो, निस्किँदा फेरि कुरा गर्न नसक्ने अवस्था थियो होइन। तपाईँको त्यो अब के त्यो घोङ्घटो चाहिँ ओढेर आउने अवस्थाहरू पनि हामीले चाहिँ देखेको हो होइन।
हजुर हजुर
त्यस्ता चाहिँ महिलाहरूलाई चाहिँ कम्तीमा चाहिँ यो पुरुषले मात्रै काम गरेर हुँदैन, महिलाहरूलाई पनि एउटा चाहिँ व्यावसायिकतासँग जोडेर उहाँहरूलाई कम्तीमा आर्थिक रूपमा सक्षम बनाउने, इन्डिपेन्डेन्ट गराउने होइन।
सक्षम बनाउने,
एउटा चाहिँ आर्थिक स्वतन्त्रता भन्छ नि, सबभन्दा ठुलो कुरा भनेको मान्छेको त्यो हो। त्यो आर्थिक स्वतन्त्रता नभइकन होइन त्यो मान्छेले चाहिँ त्यो आफ्नै हिसाबले उसले केही पनि गर्न नसक्ने अवस्था हुन्छ। त्यो चाहिँ डिपेन्डेन्सीबाट त्यो चाहिँ इन्डिपेन्डेन्ट हामी भन्छौँ नि, त्यो स्वतन्त्रता त्योले फिल गर्न सक्दैन। त्यसकारण त्यसको लागि चाहिँ लघुवित्तले चाहिँ त्यो हिसाबले काम गरिरहेको छ। र अर्को चाहिँ त्यो लघुवित्तले कसरी काम गर्छ त, दोस्रो कुरा भनेको हामी के बुझ्नु पर्यो भने लघुवित्तहरूले यो गाउँ गाउँमा गएर काम गर्ने हो। जस्तै यो अन्य ब्याङ्क वित्तीय संस्थाहरूको अफिसमा काउन्टरमा आउनु पर्यो, तर हाम्रो काउन्टर, हाम्रो अफिस भनेको कहाँ हो?
हजुर गाउँघरमा,
प्रत्येक गाउँघर भनेको हाम्रो चाहिँ काउन्टर हो, त्यो चाहिँ लघुवित्तको चाहिँ त्यो चाहिँ अफिस हो।
हजुर हजुर
हामी प्रत्येक हाम्रो कर्मचारीहरू प्रत्येक गाउँघरमा गएर त्यहाँ चाहिँ त्यो गरिब परिवारहरूको समूह चाहिँ त्यहाँ चाहिँ निर्माण गरेर त्यसपछि त्यहाँ चाहिँ त्यो चाहिँ समूहमा चाहिँ उहाँहरूले आफै चाहिँ कसलाई कसलाई ऋण दिने हो,
दिने, हजुर
कति कर्जा चाहिँ प्रदान गर्ने हो, र त्यसपछि कर्जा प्रदान गरिसकेपछि त्यसको चाहिँ रेखदेख गर्ने काम होइन, त्यसको चाहिँ त्यो चाहिँ व्यावसायिकता के उसलाई चाहिँ त्यो चाहिँ गराउने काम, इभेन चाहिँ असुली गर्ने कुराहरूमा चाहिँ उहाँहरूको सपोर्टका कुराहरू। त्यसपछि त्यो चाहिँ समूहमा त्यति मात्रै हुँदैन कि त्यो समूहमा अन्य चाहिँ जस्तै अब त्यहाँ आउँदाखेरि चाहिँ अन्य चाहिँ केही समस्याहरू भयो भने समस्याहरू पनि एक आपसमा छलफल हुन्छ। भनेपछि त्यो चाहिँ समूहले के काम गर्छ भने त्यो समूहले चाहिँ प्रेसर र सपोर्ट त्यो चाहिँ दुइटै काम गर्छ होइन। त्यो ग्रुप प्रेसरको पनि काम गर्छ, कसैले चाहिँ गलत काम गर्छ भने त्यसले चाहिँ त्यो करेक्सनतर्फ ल्याउँछ, कसैले राम्रो काम गर्यो भने त्यसले सपोर्ट पनि गर्छ र सोसाइटीमा चाहिँ उहाँहरूको भूमिका चाहिँ त्यो सामाजिक रूपमा पनि, किनभने 10 जना 20 जना भएपछि त उहाँहरूले समाजमा पनि केही गर्न सक्यो होइन।
हो,
त्यस कारण केही चाहिँ सामाजिक कार्यक्रमहरू भने एक्टिभिटीहरू भयो भने अरूभन्दा चाहिँ विशेष उहाँहरूको चाहिँ भूमिका हुन्छ। त्यस कारण त्यहाँ चाहिँ त्यो चाहिँ समूह मार्फत एउटा चाहिँ यो फाइनेन्सियल सर्भिसका कुराहरू जान्छन्। दोस्रो कुरा त्यहाँ चाहिँ आफैमा त्यो समूह चाहिँ त्यो मिटिङ हुँदाखेरि सबै कुराहरू गर्दाखेरि त्यो जुन हामी यो वुमेन इम्पावरमेन्टको जुन कुरा गर्छौँ नि, हो त्यो चाहिँ सँगसँगै हुन्छ र त्यसपछि त्यो चाहिँ समूहले आफै पनि त्यहाँ चाहिँ पदाधिकारी चाहिँ चयन गरेको हुन्छ।
त्यो पनि दुवै किसिमले भइरहेको छ। हो,
समूह अध्यक्ष हुन्छ, सचिव हुन्छ, त्यहाँ चाहिँ अन्य पदाधिकारीहरू हुन्छ र कसले कसले के काम गर्ने भनेर सबैले बाँडफाँड गरेको हुन्छ।
यस्तो
भनेपछि एउटा चाहिँ त्यो लिडरसिप पनि डेभलपमेन्ट भइरहेको हुन्छ।
हजुर हजुर सर, यस्तो अब यस्तो राम्रो काम गरिरहँदाखेरि पनि होइन, विगत अब एक वर्षदेखि चाहिँ नि लघुवित्तमा भएका धेरै प्रब्लमहरू चाहिँ यो सतहमा आइरहेको छ, हामीले धेरै न्युजहरूमा पनि सुन्ने गरिरहेका छौँ।
हजुर,
अहिले हालसालै चाहिँ यस्तो राम्रो काम गरिरहँदाखेरि पनि लघुवित्तको लागि चुनौती चाहिँ यहाँले के देख्नुभएको छ लघुवित्त सङ्घ संस्थाको लागि र समस्याहरू के देख्नुभएको छ सर?
यो लघुवित्तको लागि अहिले हेर्दाखेरि यो सबभन्दा ठुलो मुख्य चुनौती भनेको हाम्रो चाहिँ यो एउटा चाहिँ यो अहिले यो चाहिँ कर्जा तिर्नु पर्दैन जुन एउटा अभियान, जुन एउटा चाहिँ यो चाहिँ गलत अभियान जुन चलाएको छ होइन, यो सङ्घर्ष समिति एउटा नाम दिएर चाहिँ होइन जुन एउटा यो अभियान चलाएको छ र त्यो अभियानलाई राजनीतिकरण गर्नु यो सबभन्दा ठुलो चुनौतीको रूपमा अहिले आएको छ।
हो, हजुर
यसले चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ भ्रमित गर्ने कामहरू त्यो गरिरहेको अवस्था छ। यो चाहिँ एउटा भनौँ न चाहिँ यो रियल जुन यो माइक्रो फाइनेन्सले गर्ने कामहरू भन्दा पनि होइन एउटा यो चाहिँ त्यत्तिकै चाहिँ त्यो मान्छेलाई चाहिँ एउटा चाहिँ त्यो चाहिँ भ्रमित गर्ने, पैसा तिर्नु पर्दैन, मिना हुन्छ भनेर चाहिँ यो त्यो एउटा कामहरू भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या चुनौतीको अवस्था छ।
हजुर
दोस्रो कुरा चाहिँ त्यति मात्रै चाहिँ छैन, त्यो अराजक गतिविधिहरू पनि अगाडि बढेको छ। जस्तै कर्मचारीहरू चाहिँ फिल्डमा जाँदाखेरि होइन, फिल्डमा जाँदाखेरि त्यहाँ चाहिँ काम गर्न त हाम्रो फिल्डमै जानुपर्छ, गाउँमै जानुपर्छ।
हजुर हो हो
गाउँमा जाँदाखेरि त्यहाँ चाहिँ दुर्व्यवहार गर्ने, अभद्र व्यवहार गर्ने, इभेन चाहिँ गाली गलौज गर्ने, कुटपिट समेतसम्म पनि गर्ने होइन, यो यस्ता किसिमको जुन यो अराजक गतिविधि छ, जुन यो क्रियाकलापहरू छन्, यसले चाहिँ एउटा चाहिँ ठुलो चुनौतीको रूपमा यसले चाहिँ अगाडि चाहिँ यो चाहिँ आएको अवस्था छ होइन।
भएको छ,
त्यसपछि चाहिँ यो दोस्रो कुरा हामीले चाहिँ यो चाहिँ चुनौतीको कुरा चाहिँ त्यो गरिराख्दाखेरि दोस्रो चाहिँ चुनौतीको कुरा चाहिँ कहाँ छ भने एउटा चाहिँ अब सरकारले चाहिँ किनभने यो ब्याङ्किङ सेक्टर यदि भनौँ न केही भयो र भोलि गएर चाहिँ मान्छेले पैसा तिर्नु पर्दैन त्यस्तो किसिमको यदि मेन्टालिटी चाहिँ डेभलप भयो भने, माइन्ड सेटअप त्यस्तो चाहिँ विकसित चाहिँ भयो भने, भनेपछि कर्जा अनुशासन नै बिग्रियो भने त यो आर्थिक भनौँ न जो चाहिँ देशको अर्थतन्त्र चाहिँ के होला एउटा कुरा।
भयो भने हो आर्थिक स्थिति नै
दोस्रो कुरा चाहिँ जुन यो लघुवित्त संस्थाहरूले, वास्तवमा लघुवित्त संस्थाहरू चाहिँ यो ग्रामीण क्षेत्रको यो अर्थतन्त्रलाई चलायमान बनाउने भनेको लघुवित्त संस्थाहरू नै हो है। हामी जति कुरा गरे पनि हामीले गाउँघरमा गयो भने, किनभने अहिले चाहिँ 4 खर्ब 32 अर्ब रुपियाँ गाउँघरमा बिना धितो कर्जा चाहिँ लगानी भएको अवस्था छ। त्यसमा 20% मात्रै धितो छ, 80% भनेको विदाउट कोल्याट्रल होइन। त्यो भनेको एकदमै दूर दराजमा ग्रामीण क्षेत्रमा होइन, अझ महिलाहरूसँग अझ हो चलायमान बनाउन गरिरहेछ।
अर्थतन्त्रलाई चलायमान गर्नको लागि पनि अझै।
अब त्यो किसिमको जुन शान्ति सुरक्षा जुन हुनुपर्ने हो होइन, त्यो शान्ति सुरक्षाको अभावको कारणले चाहिँ भनौँ न भोलि गएर त्यो कर्जाहरू दिन नसक्ने अवस्था हुँदाखेरि के हुन्छ, त्यसले गर्दाखेरि एउटा शान्ति सुरक्षाको यो चुनौती चाहिँ अहिले चाहिँ हामी चाहिँ एउटा चाहिँ त्यो देखेका छौँ।
हजुर
अब हजुर, अब अर्को चाहिँ त्यो नीतिगत व्यवस्था गर्दाखेरि नीतिगत व्यवस्था हेर्दाखेरि यहाँहरूलाई थाहा छ, अब एउटा चाहिँ यो 15% भन्दा माथि माइक्रो फाइनेन्सहरू जान पाउँदैन, क्याप लागेको अवस्था छन् होइन, 15% होइन।
हजुर हजुर
अब अहिलेको अवस्थामा माइक्रो फाइनेन्सहरूको जुन क्यापको अवस्था छ त्यो क्यापले गर्दाखेरि अलिकति यो सस्टेनेबिलिटीमा यसले चाहिँ असर गरेको छ होइन।
हजुर
किनभने अब हाम्रो फन्डको सोर्स भनेको त कम वाणिज्य ब्याङ्कहरूबाट पाउने हो, वाणिज्य ब्याङ्कहरूबाट 11-12 लिएर 15मा लगानी गर्नु पर्दाखेरिको अहिलेको जुन यो यहाँहरूले हेर्नुभयो होला, अहिले चाहिँ यो वित्तीय अवस्था चाहिँ माइक्रो फाइनेन्सहरूको त्यति सुदृढ चाहिँ छैन होइन।
हजुर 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 छैन,
त्यसले गर्दाखेरि तर सबभन्दा मुख्य चुनौती भनेको त्यो भनेको छुट्टै कुरा भयो। सबभन्दा मुख्य चुनौती भनेको मैले पहिला नै जुन भने नि, यो भनेको एकदम अराजक गतिविधि र त्यसपछि मान्छेलाई भ्रमित गर्ने काम, ऋण तिर्नु पर्दैन भनेर चाहिँ होइन, र त्यसपछि चाहिँ एउटा चाहिँ यो अभियानको रूपमा होइन यो पैसै तिर्नु पर्दैन मिना हुन्छ भनेर चाहिँ त्यो भनेको एउटा चाहिँ सबभन्दा ठुलो चाहिँ चुनौतीको रूपमा आएको छ।
ऋण तिर्नु पर्दैन भन्ने हिसाबले। सरले भन्नुभएको यो लघुवित्त ऋणीहरूमा समस्या देखिनुको एउटा प्रमुख कारण चाहिँ नि यो यही हाम्रो कार्यक्रमको नाम जस्तै वित्तीय शिक्षा र तालिमकै कमी भएर पनि हो भनेर विश्लेषण गर्न सकिन्छ। किनभने यहाँहरू जति दूरदराजमा गएर बुझाए पनि एक किसिमको वित्तीय साक्षर नभएको कारणले गर्दाखेरि पनि ओहो यो त बिना कोल्याट्रल पनि हामीलाई दिइरहेको छ, यो त सरकारले हामीलाई नै राख्नलाई दिएको हो भन्ने जस्तो मानसिकता भएर पनि कति मानिसहरूले चाहिँ नि त्यो शिक्षाको कमीले गर्दाखेरि पनि हो। यसलाई अझ सुदृढ बनाउनका लागि र वित्तीय शिक्षा र वित्तीय रूपमा साक्षर बनाउनका लागि चाहिँ नि लघुवित्त सङ्घ संस्थाले के गर्नुपर्छ जस्तो लाग्छ सरको विचार?
एउटा चाहिँ हजुरको चाहिँ यो माइक्रो फाइनेन्सले लघुवित्तले वास्तवमा हेर्ने हो भने यो फाइनेन्सियल लिट्रेसी वित्तीय साक्षरता कार्यक्रममा सबभन्दा ठुलो काम गरेको छ होइन।
हजुर
यो ग्रामीण क्षेत्रमा दूरदराजमा एउटा वित्तीय चाहिँ यो साक्षर यो चाहिँ यो ब्याङ्क वित्तीय संस्थासँग जोड्ने कामदेखि लिएर यो ब्याङ्किङ सेक्टरको बारेमा यो आम पब्लिकलाई चाहिँ बुझाउने कामदेखि लिएर होइन त्यो कामहरूमा चाहिँ र त्यसपछि चाहिँ दूरदराजहरूमा चाहिँ गएर अब स्कुल क्याम्पसहरूमा पनि हाम्रो यो विभिन्न इन्डिभिजुअल इन्स्टिट्युसनहरूले गरिरहेको अवस्था चाहिँ छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ यो वित्तीय पहुँच होइन, यो वित्तीय पहुँच सँगसँगै यो चाहिँ वित्तीय साक्षरताको कुरा पनि आउँछ। जहाँ वित्तीय पहुँच नै छैन भने वित्तीय साक्षरताको कुरा त के आउन।
हो
त्यस कारण चाहिँ यो दुईवटा कुरामा चाहिँ माइक्रो फाइनेन्सको ठुलो भूमिका छ। एउटा फाइनेन्सियल एक्सेस, यो चाहिँ वित्तीय पहुँच पुर्याउने काममा होइन यो देशमा चाहिँ यो दूरदराजमा ग्रामीण क्षेत्रमा।
हजुर
अर्को चाहिँ यो चाहिँ वित्तीय साक्षरताको कार्यक्रमलाई अगाडि बढाउनको लागि।
हजुर
र अब त्यसमा चाहिँ कुरा गरिराख्दाखेरि चाहिँ हो जति चाहिँ भएको छ, जस्तै यो वित्तीय साक्षरताको कार्यक्रममा हामीले अझ व्यापक रूपमा लानुपर्ने चाहिँ जरुरी छ। किनभने यो वित्तीय साक्षरता यदि राम्रो राम्रो भएको भए यो अवस्थाहरू चाहिँ अलिकति कम हुन्थ्यो कि आउँथेन कि।
हो हो
अब इन्टेन्सनली त आउन सक्छ, त्यो छुट्टै कुरा हो, तर हो थाहा नभएर हुन सक्नेमा अलिकति त्यो यसले चाहिँ सपोर्ट गर्थ्यो कि भनेर चाहिँ त्यो वित्तीय साक्षरताको कार्यक्रमहरूलाई हामीले यसले चाहिँ यो कसरी गरिरहेको छौँ भने एउटा चाहिँ हामीले यो नेपाल माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसन थ्रुबाट पनि हामीले चाहिँ गइरहेको अवस्था छ।
हो थाहा नभएर पनि हुन सक्ने। हजुर हजुर
हामीले लास्ट इयर लगभग 11वटा जिल्लामा हामी सम्पन्न गरिसकेका छौँ र हामी 77 जिल्लामा यो एनएमबिएबाट हामी सम्पन्न गर्ने चाहिँ त्यो प्रक्रियामा छौँ।
हजुर
एउटा चाहिँ त्यो चाहिँ जिल्लागतको कार्यक्रम चाहिँ एनएमबिएबाट गर्ने एउटा, दोस्रो चाहिँ वित्तीय साक्षरताको अन्य कार्यक्रमहरू इन्डिभिजुअल जुन हाम्रो इन्स्टिट्युसनहरू छ होइन, त्यो इन्डिभिजुअल इन्स्टिट्युसन जुन 57वटा इन्स्टिट्युसनहरूले चाहिँ काम गरिरहेको अवस्था छ देशमा माइक्रो फाइनेन्सहरू, त्यो इन्डिभिजुअल इन्स्टिट्युसनहरूबाट चाहिँ जस्तै गाउँ गाउँमा जुन हाम्रो एक्टिभिटीहरू छ, जुन यो कार्यक्रमहरू समूहहरू छन् होइन, समूहमा पनि वित्तीय साक्षरता कार्यक्रम लिएर जाने, समूहभन्दा बाहेकका त्यहाँ चाहिँ अन्य सोसाइटीहरू जुन यो बाँकी सोसाइटीहरू छन् सोसाइटीमा लिएर जाने, स्कुलमा लिएर जाने, क्याम्पसमा लिएर जाने र त्यसपछि चाहिँ त्यो हिसाबले चाहिँ यो चाहिँ वित्तीय उसको चाहिँ लागि हामी वित्तीय हजुर त्यो चाहिँ वित्तीय साक्षरता कार्यक्रमलाई एनएमबिए मार्फत र इन्डिभिजुअल इन्स्टिट्युसनहरू मार्फत पनि अहिले व्यापक रूपमा हामीले बढाउने सोचको साथ अहिले चाहिँ हामी अगाडि बढेको अवस्था छ।
हजुर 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 साक्षरतालाई अझ बढाउने। यो गरिसकेपछि पनि सायद एक लेभलको जस्तो युवाहरू पनि सचेत हुनुभयो भने विभिन्न परिवारबाट आउनुभएका युवाहरूले पनि ओहो यो त हाम्रो लागि एउटा सुनौलो मौका हो, अपर्च्युनिटी हो, यो लिएर त मैले यसको दुरुपयोग गर्नु हुँदैन, बरु सदुपयोग गर्नुपर्छ भन्ने जस्तो हिसाबले उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ नि त।
हजुर, र हामीले चाहिँ त्यसमा चाहिँ जस्तै वित्तीय साक्षरता कार्यक्रम गरिराख्दाखेरि कस्तो एउटा फिल भएको छ भने यो वित्तीय साक्षरताको कार्यक्रम चाहिँ यो सोसाइटी या भनौँ न कुनै एउटा लेभलको मान्छेलाई चाहिँ चाहिन्छ भनेर चाहिँ नहुँदो रहेछ, यो हरेक लेभलमै चाहिँदो रहेछ।
हजुर चाहिन्छ हो।
यो हरेक लेभलमा यो लेभल अनुसारको यो चाहिँ चाहिँदो रहेछ होइन।
हजुर
त्यस कारण चाहिँ अब हामीले पनि एउटा महसुस के भएको छ भने यो वित्तीय साक्षरता कार्यक्रमलाई व्यापक रूपमा लगेर जुन यो भ्रम जुन यो फैलाउने काम भएको छ, जस्तै यो भ्रम फैलाउने काममा अब ब्याज चाहिँ 25-26% माइक्रो फाइनेन्सले लिएको भनेर चाहिँ मान्छेहरूलाई त्यतिखेर पनि अब यहाँहरूले पनि हजुरहरूले सुन्नुभयो होला होइन, तर त्यसमा त कुनै पनि छैन त्यसमा चाहिँ होइन, 15% भन्दा माथि लिनै पाउँदैन होइन, क्याप लागेको छ नेपाल राष्ट्र ब्याङ्कले होइन, त्यो कुनै माइक्रो फाइनेन्सले लिनै पाउँदैन, सिस्टमले काम गर्छ, सिस्टम त्यो म्यानुअली त काम हुँदैन, सबै सिस्टमले काम हुन्छ होइन।
हजुर हो, सत्यता छैन। हजुर हजुर हजुर
अब सर्भिस चार्ज धेरै लियो भन्छ, सर्भिस चार्ज 1.5% भन्दा माथि लिनै पाउँदैन होइन।
हजुर ये
त्यसपछि मैले त्यसमा जोडेँ, त्यसपछि हजुरको चाहिँ यो कर्जा चाहिँ के अरे अब यो महँगो भयो, 15% महँगो भयो भनेर चाहिँ, जबकि अहिलेको अवस्थामा कतिपय भनौँ न योभन्दा एक महिना दुई महिना अगाडि या अहिलेकै अवस्थामा पनि माइक्रो फाइनेन्सहरूभन्दा महँगो त अन्य ब्याङ्क वित्तीय संस्थाहरूको पनि पैसा छ नि त।
हजुर
त्यो बिना धितोमा दिएर यत्रो रिस्क लिएर जोखिम लिएर 15मा चाहिँ 12मा 13मा लिएर 15मा लिएर 15मा लगानी गरेको माइक्रो फाइनेन्सहरूले 3 महिना अगाडि हामीले अवस्था हेऱ्यो भने होइन, त्यहाँ कुनै मार्जिनै छैन। तर जसले चाहिँ भनौँ न कुनै ब्याङ्क वित्तीय संस्थाको 16-17% हुँदाखेरि केही नहुने, तर माइक्रो फाइनेन्सको चाहिँ होइन त्यो 15% महँगो भयो।
पनि बढी।
र अर्को कुरा के बुझ्नुपर्छ भने यो हाम्रो आम यहाँको चाहिँ माइक्रो फाइनेन्सको जुन यो कार्य प्रक्रियाहरू छन् त्यो महँगो छ, किनभने गाउँ गाउँमा कर्मचारी जानुपर्छ हेर्नुहोस् होइन, त्यो नम्बर अफ कर्मचारी स्टाफ चाहिँ धेरै राख्नुपर्छ होइन, त्यहाँ चाहिँ धेरै राख्नुपर्छ।
हजुर हजुर जानुपर्छ हो। हजुर
टाइम चाहिँ त्यो कर्मचारीको धेरै कन्ज्युम हुन्छ, किनभने ऊ जानु पर्यो, आउनु पर्यो, फेरि ल्याएर पैसाहरू जम्मा गर्नु पर्यो। त्यसपछि अर्को कुरा के हो भने सानो सानो ट्रान्जेक्सन गर्छ माइक्रो फाइनेन्सहरूले, सानो ट्रान्जेक्सनको कस्ट चाहिँ बढी हुन्छ।
हजुर हजुर बढी हुन्छ। हजुर
तेस्रो कुरा चाहिँ के हो भने यो पैसा चाहिँ कहाँबाट आउँछ त? डिपोजिट लिन पाउँदैन माइक्रो फाइनेन्सले, आफ्नो ग्राहकबाट मात्रै लिन पाउँछ भनेपछि कमर्सियल ब्याङ्कबाट आउने हो। कमर्सियल ब्याङ्कबाट जुन पैसा आउँछ त्यो भनेको मार्केट रेटमा आउने हो। मार्केट रेट भनेको 12% छ भने 12%मा आएर या 11 छ भने 11मा लिनु पर्यो, त्यसपछि 15मा लगानी गर्नु पर्यो होइन। त्यस कारण के हो भने माइक्रो फाइनेन्सको अपरेटिङ कस्ट जुन छ त्यो खर्चिलो हुन्छ, महँगो हुन्छ है। त्यसले गर्दाखेरि यो चाहिँ 15% हामीले के बुझ्नु पर्यो भने अहिले विश्वभरिको लघुवित्तमा हामी हेऱ्यो भने सबभन्दा सस्तो ब्याजदर नेपालको छ माइक्रो फाइनेन्स सेक्टरमा। र हामीले बाहिर फरुमा हामीले यो चाहिँ प्रेजेन्ट गर्दाखेरि बाहिरको मान्छेले अचम्मित के पर्छ भने 15%मा तिमीहरू कसरी सस्टेन गरेको छ त, कसरी सस्टेन भएको छ माइक्रो फाइनेन्स भनेर भन्छ।
सर, यो सबै कुरा भइरहँदाखेरि पनि होइन, लघुवित्तहरूलाई आजकल अहिलेको समयमा लाग्ने आरोप भनेको चाहिँ लघुवित्तले आफ्नो उद्देश्य विपरीत कामहरू गरिरहेको छ, अलिकति नाफामुखी हुँदै गइरहेको छ, यस्तो भन्ने कुराहरू पनि अगाडि सार्छन् होइन। यो लघुवित्तहरू आफ्नो सीमाभन्दा बाहिर गएर काम गरेकै हो त?
यसमा चाहिँ के हो भने हजुरको अब यो यसको पछाडिको कारणहरू पनि हामीले खोज्नु पर्यो। के हो भने नम्बर अफ इन्स्टिट्युसन आयो होइन।
हजुर
अब हजुरलाई थाहा छ 91वटासम्म माइक्रो फाइनेन्स पुगेको अवस्था होइन, 91वटा 2076 सालमा 91वटा माइक्रो फाइनेन्ससम्म पुगेको अवस्था थियो होइन।
छ, हो हो
अहिले चाहिँ 57वटामा आएको छ। नम्बर अफ इन्स्टिट्युसन एकैचोटि आयो एउटा कुरा।
हजुर
दोस्रो कुरा चाहिँ ब्रान्च अफिसहरू चाहिँ त्यही हिसाबले आफै हिसाबले विस्तार गर्न पायो होइन, व्यापक रूपमा विस्तार भयो।
बढ्दै हजुर
लाइसेन्स पाइसकेपछि सबैले बिजनेसको लेभल एउटा गर्नै पर्ने होइन, सस्टेन हुनै पर्ने, अनहेल्दी कम्पिटिसनले वृद्धि गरायो एउटा कुरा है।
हजुर
अनहेल्दी कम्पिटिसन वृद्धि हुँदाखेरि के हुन्छ भने यो माइक्रो फाइनेन्सको जुन बेसिक जुन मूल्य र मान्यताहरू छन् हो त्यसमा कहीँ कतै अलिकति चाहिँ यो सबै इन्स्टिट्युसनले गरेको होइन, केही इन्स्टिट्युसनहरूले त्यसको मूल्य मान्यताभन्दा विपरीत गएर मोर चाहिँ प्रोफिट त्यो ओरिएन्टेसनमा काम गरेर त्यो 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 चाहिँ प्रोफिटको लागि चाहिँ होइन, जस्तै मूल्य मान्यतालाई आधार मानेर पनि प्रोफिट कमाउन सकिन्छ होइन।
छ, हो, तर कोही कोही चाहिँ चुक्नु भएको छ। हजुर हजुर हो,
बेस राम्रो भयो भने त प्रोफिट त यसले अल्टिमेटली दिइहाल्छ नि, दिइहाल्छ।
बिहार
तर कतिपय इन्स्टिट्युसनहरूको त्यहाँ कस्तो भयो भने त्यो बेसिक जुन मूल्य मान्यता र नर्म्स र भ्यालुजहरू थियो कतिपय त्यसलाई चाहिँ अलिकति इग्नोरेन्स गरेर होइन यो प्रोफिटतिर चाहिँ यो मात्रै बढी चाहिँ फोकस्ड भयो।
हजुर बढी फोकस्ड।
त्यो चाहिँ भएकै हो, त्यसमा मैले चाहिँ यो भएको छैन, केही पनि छैन हाम्रो तर्फबाट म भन्न सक्दैन, केही भएकै हो।
हजुर
र यो कुराहरू चाहिँ त्यो चाहिँ करेक्सन चाहिँ भइरहेको अवस्था छ होइन। अब त्यहाँ चाहिँ भएको चाहिँ के हो भने अब यो धेरै सङ्ख्यामा यो चाहिँ माइक्रो फाइनेन्सहरू चाहिँ आइपुग्दाखेरि अनहेल्दी कम्पिटिसन स्टार्ट भयो। त्यसपछि कस्तो भयो भने त्यो कस्ट होइन एउटा कुरा सर्भाइभ गर्नको लागि भनेपछि अब लगानी त गर्नु पऱ्यो नि त, लगानी त गर्नु पऱ्यो।
सर्भाइभ गर्नका लागि पनि भने जस्तो हिसाबले। हो
अर्को कुरा कस्टमरको तर्फबाट चाहिँ कस्तो भयो भने सबै कस्टमरको तर्फबाट फेरि होइन होइन, यो केही चाहिँ कस्टमरको तर्फबाट कस्तो भयो भने त्यो इन्टेन्सनली होइन उसलाई चाहिँ उसको चाहिँ अब त्यो माइक्रो फाइनेन्सहरू 10वटा माइक्रो फाइनेन्स यहाँ आयो, अब धितो त राख्नु पर्दैन, जस्ट चाहिँ त्यो चाहिँ नागरिकताको फोटोकपी दिएर समूहमा बस्यो पुगिहाल्यो।
हजुर हो,
र उसले चाहिँ अब 10 ठाउँमा चाहिँ पुग्यो, 10 ठाउँमा पुग्यो, नागरिकताको फोटोकपी राख्दै 10वटा समूहमा बस्यो र पैसा चाहिँ त्यहाँबाट लियो।
अर्को ठाउँमा पनि त्यही गरे भयो। हजुर
अर्को कुरा त्यहाँ चाहिँ के भयो भने त्यतिखेर सिस्टम थिएन। सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने नम्बर अफ लाइसेन्स आए पनि, नम्बर अफ ब्रान्च एक्सपेन्सन हुँदै गर्दा पनि सिस्टमले यदि ट्र्याकिङ सिस्टम हामीसँग भइदिएको भए यो कुराहरू हुन सक्थेन।
हजुर किन एउटै मान्छेले 10 ठाउँमा लिइसकेपछि त
सबभन्दा हो गुड गुड गुड। अब त्यहाँ चाहिँ कस्तो भयो भने त्यतिखेर सिआइबी सिस्टम थिएन।
हजुर
अब उसले चाहिँ त्यो चाहिँ कस्टमरले आएर के भन्यो भने म कहीँबाट पनि पैसा लिएको छैन, उसले एउटा कागजमा डिक्लेरेसन गर्यो, निवेदन दियो, म कहीँसँग पैसा लिएको छैन, म तपाईँसँग मात्रै लिँदैछु। अनि त्यसपछि त्यो स्टाफले पनि अब त्यो राम्रोसँग उसले चाहिँ हेर्न सकेन, बुझ्न सकेन, चेक त्यो चाहिँ चेक गर्ने माध्यम भएन।
डिजिटली चेक गर्ने माध्यम केही पनि भएन। हो,
अनि त्यतिखेर सिआइबी सिस्टम भएको भए यो नम्बर अफ इन्स्टिट्युसन आएको भए पनि, नम्बर अफ ब्रान्च एक्सपेन्सन भए पनि यो यसले चाहिँ भनौँ न धेरै हदसम्म यसले चाहिँ कन्ट्रोल गर्थ्यो, नियन्त्रण गर्थ्यो।
सो अहिले चाहिँ नि त्यो अन्डर कन्ट्रोल छ भनेर भन्नुहुन्छ कि?
अब अहिले चाहिँ हजुरको यो अनहेल्दी कम्पिटिसनहरू अब 91वटाबाट 57वटामा आइसक्यो, धेरै मर्जर एक्विजिसनमा अहिले जाँदैछ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो विगतको अवस्था जुन अनहेल्दी कम्पिटिसनको जुन यो मल्टी फाइनेन्सिङको यो चाहिँ बहु ब्याङ्किङको जुन यो समस्या थियो, त्यो समस्याहरू अब सिआइबी सिस्टम एकदम इफेक्टिभ भइसकेको अवस्था छ।
हजुर हजुर
अब यो चाहिँ कन्ट्रोल चाहिँ यो चाहिँ नियन्त्रण चाहिँ हुँदैछ, हुँदैछ।
हुँदैछ।
त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले वान इन्स्टिट्युसन वान कस्टमर लागू गरिसक्यो।
हजुर।
एउटा चाहिँ ग्राहकले अब एउटामा मात्रै बस्न पाउने, त्यसले गर्दा पनि फिल्टरहरू अब यो चाहिँ करेक्सनतर्फ जाँदैछ।
हजुर।
र अर्को कुरा माइक्रो फाइनेन्सहरू अहिले चाहिँ एकदमै सेन्सिटिभ आएको छ।
हजुर।
माइक्रो फाइनेन्सहरूको हाम्रो समग्र स्टाफहरू अहिले 22-23 हजार स्टाफ त्यसमा काम गर्छ।
हजुर। हजुर।
अहिले चाहिँ समग्र हामी चाहिँ यो चाहिँ माइक्रो फाइनेन्सको स्टाफदेखि लिएर सबै इन्स्टिट्युसनहरू यो कोड अफ कन्डक्टमा एउटा के गर्न हुने के गर्न नहुने एउटा कुरा, दोस्रो कुरा यो कस्टमर केयरको पार्टमा, अर्को कुरा चाहिँ त्यो चाहिँ क्लाइन्ट प्रोटेक्सनको पार्टमा होइन, एकदमै त्यसमा चाहिँ एकदमै सेन्सिटिभ भएर अहिले चाहिँ काम भइरहेको अवस्था छ।
हजुर। हजुर।
हो, यहाँले चाहिँ भन्नुपर्दाखेरि अलिकति चाहिँ अब यो अनहेल्दी कम्पिटिसनले त्यो चाहिँ जहाँ पनि निम्त्याउँछ, त्यो चाहिँ नेपालमा मात्रै होइन भन्नु, त्यो चाहिँ जुनसुकै सेक्टरमा हो, त्यो चाहिँ अनहेल्दी कम्पिटिसनले अलिकति चाहिँ त्यसले चाहिँ भनौँ न त्यो चाहिँ यो प्रोफिट चाहिँ ओरिएन्टेसन बढी भयो।
सरले त्यसले पनि पारेको समस्या भयो यो चाहिँ नि।
वास्तवमा माइक्रो फाइनेन्समा गर्नुपर्ने के हो भने सोसियल र फाइनेन्सियल यो दुईवटा अब्जेक्टिभ हुन्छ, दुईवटा पाटोलाई सँगसँगै लिएर जानुपर्ने।
पाटोलाई सँगसँगै लानुपर्ने हो। हजुर।
तर अलिकति चाहिँ अनब्यालेन्स कतातिर भयो भने फाइनेन्सियलतिर बढी भयो, सोसियलतिर अलि चाहिँ कम भयो होइन।
बढी भयो, सोसल अलिक कम भयो। सरले यो भन्नुभएको पार्टलाई म अर्को प्रश्नमा जोड्न चाहेँ। सरले पनि भन्नुभयो नि यो नम्बर बढी, सङ्ख्या बढी भइसकेपछि अनहेल्दी कम्पिटिसन भइहाल्यो भनेर।
हजुर
अब नेपालमा पनि अहिले लघुवित्तको संस्थाहरू यहाँले भन्नुभएको छ धेरै नै छन्। अब यस्तो संस्थाहरूको मर्जर एक्विजिसनको कुराहरू अथवा कामहरू पनि नेपाल राष्ट्र ब्याङ्कले पनि निकै नै एकदमै प्रोत्साहन गरिरहेको छ।
हजुर,
उहाँले त नेपाल राष्ट्र ब्याङ्कले एउटा नम्बर पनि दिनुभएको छ सायद होइन, 30-31वटासम्ममा झार्नुपर्ने भनेर। यो 30-31वटा यो जुन नम्बर छ, टार्गेट छ, त्यो मिट गर्न सकिएला?
यस्तो छ हजुरको। अब त्यो ठ्याक्कै त्यो टार्गेट तोकेको त नेपाल राष्ट्र ब्याङ्कले यतिवटा यतिवटा भनेर त अहिले आएको त छैन होइन।
सुझाव जस्तो।
तर के हो भने हाम्रो पनि के हो भने एनएमबिएबाट यो सङ्ख्या चाहिँ अहिले पनि बढी छ।
हजुर
यो 57वटा इन्स्टिट्युसन यो नेपालको परिवेशमा, नेपालको जुन घरधुरी छ र जुन यो चाहिँ जनसङ्ख्या छ त्यो चाहिँ परिवेशमा चाहिँ यो चाहिँ डिमान्ड र सप्लाईको कुरा आउँछ कि डिमान्ड र सप्लाईको कुरा आउँछ।
छ, हो, त्यो हिसाबले धेरै बढी भयो। हो हो,
पहिला चाहिँ किन त्यो यो चाहिँ अनहेल्दी कम्पिटिसन भयो भने यो डिमान्डभन्दा बढी सप्लाई भएपछि त अनहेल्दी कम्पिटिसन स्टार्ट हुन्छ होइन, त्यहाँ हुन्छ।
हजुर हजुर
त्यस कारण चाहिँ के हो भने यो 57वटा अहिले पनि बढी छ।
हो,
र यहाँले हेर्दाखेरि 2076मा 91वटा पुगेको थियो।
हजुर
अहिले यो 4 वर्षसम्म त 91बाट त 57मा त आएछ नि, 57मा आयो।
झरेको छ। हजुर हजुर हजुर
यही रेसियोमा आयो भने यो 30वटामा आउन त एकदम सजिलो मैले देखिरहेको छु।
हजुर
किनभने अहिले पनि माइक्रो फाइनेन्सहरू यो मर्जर र एक्विजिसनको प्रोसेसमा धेरै इन्स्टिट्युसनहरू अगाडि बढेको अवस्था छ होइन।
हजुर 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 हजुर
र एउटा चाहिँ त्यो एउटा आफै चाहिँ स्वस्फूर्त रूपमा यो चाहिँ संस्थाहरू अब चाहिँ के अरे हामी चाहिँ मिलेर जानुपर्छ, अलिकति यो पुँजीको बेस चाहिँ यो चाहिँ ठुलो
हजुर स्ट्रङ बनाउनु पर्छ। हो
स्ट्रङ चाहिँ बनाउनुपर्छ।
हो
र त्यसपछि यो चाहिँ सोसियल र यो चाहिँ फाइनेन्सियल मैले जुन गोल भने त्यो चाहिँ दुइटै गोललाई फुलफिल गर्नको लागि इन्स्टिट्युसन चाहिँ स्ट्रङ हुनु पर्यो।
हो हजुर
यो चाहिँ कमजोर इन्स्टिट्युसनले त्यो चाहिँ काम चाहिँ गर्न सक्दैन।
हजुर हजुर
त्यस कारण चाहिँ यो चाहिँ 30वटामा त यसो हेर्दाखेरि अब यो नआउन सक्ने सम्भावना चाहिँ छैन, सम्भावना चाहिँ छ।
यो सम्भावना पनि छ। थोरै नम्बर भए पनि देशभरि नै यो लघुवित्तले पुर्याउने सुविधाहरू दिन सकिन्छ होइन। सुविधाहरू दिइरहँदाखेरि यहाँले पनि भन्नुभयो, सरले पनि भन्नुभयो, समस्याहरू छन्, खराब कर्जाको सँगसँगै अब यो नाफा घटेको होइन, यस्ता विभिन्न समस्याहरू छन्। तर अझै मेन एउटा जुन हामीले यो खराब कर्जाकै कुरा गर्नु पर्दाखेरि यसमा नै अलिकति समय बिताउनु पर्दाखेरि चाहिँ रामबहादुर सरले के भन्नुहुन्छ, जस्तो वित्तीय शिक्षा दिएर एक किसिमको मान्छेलाई जागरुक बनाउन सकियो, तर अब भनिन्छ नि जो मान्छे चाहिँ साँच्चीकै निदाएको छ उसलाई उठाउन सजिलो हुन्छ, जो मान्छे चाहिँ निदाएको जस्तो एक्टिङ मात्रै गरेको छ उसलाई उठाउन चाहिँ निकै नै गाह्रो हुन्छ भनेर।
हो।
तर यो एकदमै ठुलो समस्याको रूपमा आइरहेको छ। यसलाई चाहिँ नि अब नीतिगत रूपमा हुन्छ अथवा यहाँहरूकै लेभलमा पनि हुन्छ, कसरी चाहिँ सुल्झाउने मनसाय लिनुभएको छ त?
अब एउटा यो हाम्रो यो दुईवटा पाटोबाट जानुपर्छ।
हजुर
एउटा भनेको के हो भने एउटा यहाँले भन्नुभयो नि त्यो निदाएको मान्छेलाई होइन उठाउन चाहिँ सकिन्छ, तर त्यो अब निदाएको जस्तो गर्ने मान्छेलाई जति उठाए पनि त्यो उठ्दैन होइन।
सजिलो छ। हजुर हजुर
अब त्यसमा हामीले यो दुईवटा एप्रोच उसमा चाहिँ हामी जानुपर्छ भनेर हामीलाई लाग्छ। हामीले त्यो हिसाबले काम चाहिँ अगाडि चाहिँ बढाएका छौँ।
हजुर
एउटा भनेको के हो भने हामीले जो वास्तवमा चाहिँ समस्यामा परेको छ, जो चाहिँ ग्राहकहरू अहिले चाहिँ आर्थिक मन्दीको कारणले समस्यामा पर्यो होइन, या उसले इच्छा तिर्न सक्ने इच्छा छ तर
परेको छ। हजुर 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 हो हो मिन्स छैन उसको, रिसोर्स छैन अहिलेलाई।
रिसोर्सेस छैन, समस्या परेको कारणले तिर्न सकेको छैन होइन।
हजुर हजुर सकेको छैन। हजुर हजुर
हो, त्यस्तो कस्टमरहरूलाई होइन, त्यस्तो कस्टमरहरूलाई हामीले चाहिँ एउटा छुट्टै किसिमले उहाँहरूलाई के विकल्प दिन सकिन्छ एउटा कुरा।
हजुर
दोस्रो कुरा के हो भने हाम्रो यो चाहिँ लघुवित्तहरूको यो चाहिँ रिकभरीको रेट वृद्धि गर्नको लागि मुख्य भनेको यो एनपिएल कम गर्नको लागि, रिकभरीको रेट वृद्धि गर्नको लागि मान्छेलाई व्यावसायिकतातर्फ लिएर जानु पर्यो, होइन?
हजुर, उद्यमशीलतातर्फ लिएर जानु पर्यो, प्रोडक्टिभ सेक्टरतर्फ जानु पर्यो।
उद्यमशीलता हो प्रोडक्टिभ सेक्टरतर्फ जानु पर्यो र त्यो मान्छेहरू उद्यमशील हुनु पर्यो र हामीले दिएको जुन कर्जा छ त्यो सही ठाउँमा चाहिँ उसले सदुपयोग गर्नु पर्यो, होइन?
हो, हजुर हजुर हजुर,
आय आर्जन हुन सक्ने, आम्दानी आउन सक्ने ठाउँमा चाहिँ उसले चाहिँ त्यो सदुपयोग गर्नु पर्यो।
हो हो हो, चलाउनु पर्यो।
जे कामको लागि लिन्छ त्यही काममा उसले चाहिँ सदुपयोग गर्नु पर्यो, चलाउनु पर्यो।
हो हो,
अब त्यसको चलाउनको लागि त्यसको चलाउनको लागि मैले एउटा के भन्छु भने यो माइक्रो फाइनेन्स संस्थाहरूबाट यो सबै कुरा सम्भव चाहिँ छैन।
हजुर, छैन, हजुर हजुर,
हामीले गर्न गरिरहेछौँ, तर जुन सोचबाट हामीले जति गर्नुपर्ने हो नि त्यो चाहिँ माइक्रो फाइनेन्सहरूले सक्ने अवस्था चाहिँ छैन, किनभने उसँग त्यति रिसोर्स क्यापेसिटी छैन।
छैन, हजुर,
जस्तै सबैलाई चाहिँ ट्रेनिङ दिने, ट्रेनिङ दिएर उसलाई चाहिँ मार्केटको व्यवस्था गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ के अरे त्यो चाहिँ यो चाहिँ बिक्री वितरणको चाहिँ व्यवस्थापन चाहिँ सप्लाई चेन चाहिँ मिलाइदिने, होइन?
गराइदिने, सप्लाई चेन एउटा मिलाइदिने। हजुर
त्यो कुराहरू माइक्रो फाइनेन्सले मात्रै गरेर सम्भव चाहिँ छैन। त्यस कारण मैले के भन्छु भने यो कुरामा अन्य देशमा पनि हामीले हेर्ने हो भने
हजुर हजुर,
यो नेपाल सरकारले, गभर्मेन्टले, किनभने माइक्रो फाइनेन्सहरू त हजुरको 60 लाख घरधुरीमा काम गरेको छ नि त, होइन?
हो हो,
60 लाख महिलाहरू आबद्ध छ माइक्रो फाइनेन्समा। हजुरको 30 लाखजनाले त कर्जै लिएर काम गरिरहेको अवस्था छ नि त।
हजुर हजुर
30 लाखमा पनि 95% त महिला छ, 5% भनेको मात्रै पुरुष छ, होइन?
हजुर
त्यसमा पनि विपन्न परिवार छ, गरिब वर्ग छ। भनेपछि मैले के भन्न चाहेँ भने नेपाल सरकारले चाहिँ माइक्रो फाइनेन्सलाई डेभलपमेन्ट एजेन्सीको रूपमा चाहिँ कन्सिडर गरेर यदि चाहिँ त्यो डेभलपमेन्टको कामहरू, डेभलपमेन्टको काम मैले भन्दाखेरि यो अवेरनेसको काम, होइन, जस्तै यो स्किल डेभलपमेन्टको ट्रेनिङको काम, यो चाहिँ अन्टरप्रेनरसिप डेभलपमेन्टको काम, होइन, जस्तै यो एजुकेसन मिनिस्ट्रीबाट चाहिँ त्यो जस्तै अब यो वित्तीय साक्षरताको कार्यक्रमहरू, यो चाहिँ साक्षरता लेभल चाहिँ वृद्धि गर्ने कुराहरू, जस्तै अब यो कृषि मन्त्रालयहरूबाट विभिन्न किसिमको प्याकेज छ, विभिन्न किसिमको कार्यक्रमहरू, एक्टिभिटीहरू छन्।
हजुर, अन्टरप्रेनरसिपको काम, हजुर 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 हजुर
भनेपछि त्यो समुदायमा हामी सँगसँगै लिएर गयो भने, जस्तै अब हेल्थकै कार्यक्रमहरू होला, भनेपछि इन्टिग्रेटेड गरेर माइक्रो फाइनेन्सले त्यहाँ सबै कुराहरू उसले अनुगमन पनि गर्छ र त्यसपछि उसले फ्रिक्वेन्टली गाउँमा जान्छ, महिना महिनामा हामी जान्छौँ त्यो ठाउँमा, र त्यसपछि चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ माइक्रो फाइनेन्सबाट उसले पाउँछ, मोनिटरिङ चाहिँ त्यो माइक्रो फाइनेन्सको स्टाफबाट हुन्छ, र त्यसपछि सरकारको चाहिँ जुन एक्टिभिटीहरू छ या चाहिँ स्थानीय सरकारको पनि डेभलपमेन्टको कुराहरू छन्, जस्तै यो ट्रेनिङको कुराहरू, होइन, यो कुराहरूले हामीले इन्टिग्रेटेड एप्रोचमा यदि माइक्रो फाइनेन्सलाई लग्यो भने मैले हेरेको यो देशको चाहिँ कायापलट गर्न सक्छ।
हजुर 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 हजुर, सँगै मिलेर चाहिँ गरेर,
किनभने अरू देशमा हामी हेरेर आएका छौँ, अरू देशमा माइक्रो फाइनेन्सको कारणले त्यो देशमा गरिबी निवारणमा र फाइनेन्सियल एक्सेसमा ठुलो भूमिका त यहाँ नेपालमा पनि त छ, तर चाहिँ जुन हिसाबले त्यसको आउटपुट आउनुपर्ने हो नि त्यो एक्लै माइक्रो फाइनेन्सले गर्न सक्दैन।
हजुर, हो भएको छ, हो, हजुर,
माइक्रो फाइनेन्स भनेको सबै थोक होइन, एउटा चाहिँ टुल चाहिँ एउटा चाहिँ सशक्त टुल चाहिँ हो गरिबी निवारणको, तर उसले सबै थोक गर्न सक्दैन।
हो, हजुर हजुर,
सबै थोकको लागि के गर्नु पर्यो, इन्टिग्रेटेड एप्रोचमा चाहिँ गभर्मेन्टले यसलाई एउटा पार्टनरसिप, एउटा चाहिँ भनौँ न एउटा चाहिँ डेभलपमेन्ट एजेन्सीको रूपमा लिएर गएर यसमा इन्टिग्रेटेड एप्रोचमा लिएर गयो भने यो माइक्रो फाइनेन्सले एउटा ठुलो चाहिँ यसले चाहिँ परिवर्तन गर्न सक्छ आर्थिक र सामाजिक रूपमा है।
एकदम यही पोइन्टमै आजको हामी हाम्रो कार्यक्रम टुङ्गाउनेछौँ। सरले भन्नुभएको एकदमै यस्तो राम्रो प्लान नै लेआउट पनि छ होइन, कसरी चाहिँ अझ पारदर्शी बनाउन सकिन्छ, अझ कसरी सुदृढ बनाउन सकिन्छ, यसलाई अझ कसरी राम्रो बनाउन सकिन्छ।
हजुर हजुर,
र यहाँले भन्नुभएको जस्तै माइक्रो फाइनेन्स अथवा हाम्रो यो लघुवित्त संस्थाहरूले चाहिँ नि, ब्याङ्कहरूले चाहिँ नि साँच्चीकै नै एउटा हाम्रो नेपाल देशको मुहार पनि परिवर्तन गर्न सक्छ होइन। सरले लेआउट गर्नुभएको प्लानहरूको लागि र जुन पनि निकायबाट यहाँले सहयोगहरू खोज्नु भएको छ होइन, यो नीति नियम अनुसारमा पनि लागू हुनेछ भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। र सरलाई आज कार्यक्रममा आएर हामीलाई पनि लघुवित्तको बारेमा थोरै यो जानकारी दिनुभएको र लघुवित्तले हजुरले भन्नुभएको जस्तै नेपालको विभिन्न ग्रामीण क्षेत्रहरूमा गएर काम गरिरहेको छ। 95% महिलाहरू यहाँको कस्टमर हुनुहुन्छ होइन, उहाँलाई एकदमै सहजीकरण पनि गरिदिनु भएको छ उहाँहरूको लाइभलीहुडको लागि। यो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि र आजको समय दिनुभएकोमा पनि सरलाई धेरै धेरै धन्यवाद sir.
thank you so much.